नमस्ते। नमस्ते सम्पूर्णमा। आज मिति 2079 ज्येष्ठ 8 गते आइतबार दिन राति 9:12 नै भन्नुपर्छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 213औं श्रृङ्खला म बिन्देश्वर ठाकुर पहिलो पटक उपस्थित भएको छु। यस लाइभ फेसबुकमा जोडिनुभएका सम्पूर्ण साहित्यिक अनुरागीहरूमा स्वागत गर्न चाहन्छु। यो निम्न बहुभाषिक लघुकथाहरू लिएर उपस्थित भइसकेको छु। विशेष आभार व्यक्त गर्न चाहन्छु प्रतिष्ठानका व्यवस्थापक आदरणीय लक्ष्मी रिजाल म्याम, त्यस्तै नन्दलाल आचार्य सर, त्यस्तै मनोहर पोखरेल दाई र प्रतिष्ठानसँग आबद्ध भएका सम्पूर्ण साहित्यिक अनुरागीहरूमा। आज कथाहरू हुनेछन् अहंकारको नतिजा अम्बिका धितालले लेख्नुभएको, त्यस्तै म ढुक्क धनराज गिरीले लेख्नु भएको छ। त्यस्तै गरेर अर्को कथा रहेका छन् नानी भारद्वाज लेख्नु भएको। त्यस्तै गरेर अर्को कथा छ आदरणीय विभूति आनन्दजीले लेख्नु भएको। यसमा तीनवटा नेपाली र एउटा मैथिली कथा रहेको छ। म कथा सुरु गर्ने अनुमति चाहन्छु। त्योभन्दा अगाडि लाइभ भयो कि भएन त्यो प्रतिक्रिया लिन चाहन्छु। कोही पनि जोडिनु भएको छैन सायद। लघुकथा पहिलो छ, शीर्षक अहंकारको नतिजा। कथाकार हुनुहुन्छ अम्बिका धिताल। धर्मराज पहिलेदेखि नै गाउँमा प्रख्यात थिए। घ दलको तर्फबाट गाउँपालिकाको प्रमुखमा उम्मेदवारी दिएका उनले अघिल्लो पटकको चुनावमा सजिलै जित हासिल गरेका थिए। उनी भन्थे, मलाई गाउँमा सबैले मान्दछन्, नमस्कार गर्दछन्, मैले गरेको कामबाट जनता खुसी छन्। मैले विकासका अनगिन्ती काम गरेको छु, त्यसैले यो पटक पनि जित मेरै हो। उनले जित आफ्नै पक्षमा पार्नका लागि हदैसम्मको प्रयास गरे। चुनाव सकियो। उनी आफ्नै पक्षमा नतिजा आउने कुरामा ढुक्क थिए। मतगणना सुरु भयो। उनी कतिखेर मतगणना सकिन्छ र विजय र्यालीमा सकी शपथ ग्रहण पश्चात दोस्रो पटकको पदभार ग्रहण गरेर जनताको सेवामा लाग्न पाइन्छ सोच्दै थिए। तर मतगणनाको नतिजा ठिक विपरीत आयो। 22,000 मतले हालेको ठाउँमा जम्मा उनको पक्षमा एक भोट मात्र आयो। धर्मराज झसङ्ग भए। ओहो, मेरै श्रीमतीले पनि मलाई भोट हालिनन्। उनलाई श्रीमतीले भनेको एउटै मात्र कुराको सम्झना आयो। बुढा, कति घर जग्गा मात्र जोड्नुहुन्छ, कालो धनले केही गर्दैन, जनताको सेवामा लागेर मन जित्नुहोस्, आखिर खाली हात नै त जाने हो। पहिलो लघुकथा अम्बिका धितालले लेख्नु भएको यो कथा थियो। उहाँ नमो बुद्ध नगरपालिका वार्ड नम्बर काभ्रे प्लानचोक, हाल कमल विनायक भक्तपुरमा बस्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद आदरणीय अम्बिका धितालज्यूलाई। तपाईहरू सुन्दै हुनुहुन्थ्यो अहंकारको नतिजा लघुकथा, समसामयिक कथा। पक्कै पनि मलाई पूरा विश्वास छ तपाईहरूले राम्रोसँग सुन्नुभयो र यसलाई मनन पनि गर्नुभएको होला। लाइभमा जोडिसक्नु भएको छ आदरणीय प्रतिमाजीलाई नमस्कार। त्यस्तै म अर्को लघुकथातर्फ लाग्न चाहन्छु। लघुकथाको नाम शीर्षक छ म ढुक्क। लेख्नु भएको छ धनराज गिरीले। कथा यसरी सुरु हुन्छ। म अर्थात् उही हजुरहरूको साथी प्रोफेसर जगमोहन आजादको मित्र प्रोफेसर रवि नारायण। जय नेपाल गिरोपाध्याय। आज अलि नौलो कथा सुनाउनेछु। त्यसभन्दा अघि कसैलाई शराब दिन परेमा पब्लिक क्याम्पसको चिफ वा अध्यक्ष भएस भन्नु। कथा आरम्भ यसरी हुन्छ। चिफ सर नमस्कार। भोलि जे भए पनि हाम्रो चिफ सर हजुर नै हो, हाम्रो मनले मान्यो। देवघाट मलामी गएको बेलामा घाटमा समितिका एक होनहार युवक सदस्यले प्रोफेसर रविलाई आफ्नो मनको कुरा राखे। घाटे बैराग बिर्सिएर प्रोफेसर मुस्कुरायो, बोल्यो, हे असल मान्छे मोहन कुमार डल्ला कोटीजी, म तपाईलाई राम्रोसित चिन्दिन, घर मोबाइल नम्बर पनि थाहा छैन। भन्न त मलाई चिफ सर भन्नुभयो, तर मैले त्यो पदलाई कहिले पनि आफ्नो गन्तव्य बनाएको होइन। किन यति पग्लिनुभयो? मोहन अझ भावुक भए, बोले, सर एक हजुर हुनुहुन्छ जो समितिको मोबाइल नम्बर घरसम्म जानकारी राख्नुहुन्छ। अर्को घर घर पुगेको छ, लिग लिग दौड दौडमा कुदेको छ। हजुरको पवित्रतालाई सलाम। मोहनजी, त्यो बालकको केही दोष छैन, रहर लाग्छ। उसले हामी अग्रजहरूको अमेमिलाप मापन गरेर खेती गरेको हो र यो कुरा मेरो, मैले उसलाई आशीर्वाद दिएको छु। म ढुक्क हो मोहनजी, म ढुक्क। म मुक्त आकाशको आजाद पंक्षी, त्यो कुर्सी मेरो सपना होइन। अनि मोहनजी, त्यो अध्यक्ष भएर आएको पात्रको अर्जुन दृष्टि युजीसीको अनुदान रुपैयाँ 5 करोड हो। ऊ मोहराको खोजीमा छ, उसको र मेरो केही पनि मिल्दैन। म ढुक्क। तपाईहरू 16 जना मेरो पक्षमा भए पनि उसले भिटो प्रयोग गर्छ। मलाई रहर छैन मोहनजी, अब छोराछोरीले नेपाल बस्नु नदिने पक्का। म राजा हुने होइन, राजा बनाउने योजनाकार हुँ। यो भस्मासुर विज्ञ नै अध्यक्ष रहेमा कलेज डुब्छ, होसियार रहनुहोला। यस्तै भयो। क्याम्पसको दिनानुदिन दुर्दिन सुरु भयो। प्रोफेसर राजीनामा दिएर विदेश गयो। भस्मासुरले क्याम्पस तहस नहस बनाएर आफू पनि बदनाम भएर बाहिरियो। मोहन कुमार पनि बाहिरिए। एक दिन च्याटमा लेख्यो प्रोफेसरले, म ढुक्क भनेको होइन, आजको हालत हेर्नुभयो होला। डल्ला कोटीजी अब क्याम्पस जोगाउनु पर्छ। हिमाल नारायण लेखक र करुणाकान्त गिरीको जोडीलाई सहयोग गरेर धर्मराज्य र धर्मयुग स्थापना होला। म ढुक्क छु, अब राम्रो हुन्छ गुरुदेव, अब म पनि ढुक्क छु। चुनाव पछि योजना बन्छ, केन्द्र र परिधिको वार्ता हुन्छ। अरू गुरुदेव छिटो नेपाल आइपुग्नु पर्यो। न्यास्रो लाग्यो। हजुरलाई एउटा किताब राखेको छु, जय नेपालको न्यानो साथ लाल सलाम। शुभारम्भका पाइलाहरू अब सफल हुनेछ। म ढुक्क, म पनि ढुक्क। असल कमरेड, आभारी छु गुरुदेव। म ढुक्क, देश दुर्घटनामा जान्न। रवि मुस्कुरायो। म ढुक्क, देश दुर्घटनामा जान्न। रवि मुस्कुरायो। यो सँगै यो कथा पनि सकिएको छ। कथाको शीर्षक थियो म ढुक्क। तपाईहरू सुनिराख्नु भएको थियो।
धनराज गिरीले लेख्नु भएको यो दोस्रो लघुकथा। त्यसै गरी समय ढिलो भइहाल्यो, अझै पनि लाइभमा धेरैजनाहरू जुडेका छैनन्। 8:35 को समय थियो, अलिकति ढिलो भयो। योभन्दा अगाडि लाइभमा हुनुभएकाले म आउन सकिनँ। त्यस्तै तेस्रो लघुकथा छ गरिबको पार्टी, लेख्नु भएछ नानी भारद्वाजले। ए छाइला छाइला, हन कहाँ गयो छाइलो? छाइलो खोज्दै जेठाबा उसैका आँगनमा आइपुगे। छाइला त चौतारीतिर गएका छन् त, के भो जेठाबा भन्दै छाइली मचानबाट ओर्लियो। किन गएको? धनवीरले चुनाव जित्यो रे, खुसियाली मनाउन गएको रे जेठाबा। के गइरहेको बित्थामा? बेलुकैदेखि आफ्नो दलको गाउँको नेताले चुनाव जित्दा खुसी भएर भूमिमा खुट्टै थिएन जेठाबा। मैले त जुन गोरु आए नि कानै चिरिया के मात्रै भन्या थिए, मलाई नै झन्डै खाउला जस्तो गरेर झम्टे। तैँले ठिकै भनिछस् बुहारी, त्यसलाई राम्रैसँग सम्झाउनु पर्छ। के सम्झाउनु जेठाबा, हामी ज्याला मजदुरी गर्ने मान्छे, काम नगरी भुराको मुखमा मार लाग्दैन। उनी चाहिँ काम छोडेर धनवीरेको पछि कुदेको एक महिना भो भन्दै छाइली डाको छोडेर रुन थाले। छाइली अबिरले पुरिएर त्यही बेला आइपुग्यो। किन फर्क्यौ त, फेरि उतै बस्या भए हुन्थ्यो नि। छाइलीले भावुक हुँदै व्यङ्ग गर्यो। नगर त, हा पार्टीको झन्डा बिर्सेर लिन भनी आएको। छाइलोले झम्ट्युला झै गर्यो। ए छाइला, के हो तेरो चाला माला? जेठाबा, आफ्नो दलले जितेको यसो खुसियाली मनाउन जान लागेको नि। हेर छाइला, आफ्नो घर व्यवहारमा लागु, भुराको ख्याल गर। जेठाबा पनि 5 वर्षमा यसो अलिअलि खुसी हुन खोज्या के के पो भन्छन्। लु भन त, धनवीरले चुनाव जितेर तैले के पाइस र खुसी हुन्छस्? खुसी त बुढाको पेट भरेको, राङ ढाकेको अनि ओखद मुलो हुन पाएको, तिनले अक्षर चिन्न पाएको, न्याय निसाफ पाएको दिन मात्रै पो हुनुपर्छ त ठाइला। अब हाम्रो पार्टीले जितेको छ, केही होला नि त जेठाबा भन्दै काँधमा झन्डा बोकेर ठाइलो चौतारोतिर लाग्न खोज्छ। जेठाबा उसलाई रोक्दै भन्छन्, हेर ठाइला, जस जसले जे भने पनि यो मुलुकमा हामी जस्ता गरिब दुखीको पार्टी आजसम्म बनेकै छैन। हामी जस्ता जनता खुसी हुने दिन आएकै छैन। यो चुनाव त वैधानिक डाकु र डाकुनी छान्ने नाटक मात्रै हो, ख्याल गरेस्। वास्तवमा यहाँ भनिएको कुरा एकदमै मार्मिक छ र सत्य पनि छ। यो मुलुकमा हामी जस्ता गरिब दुखीको न कुनै पार्टी आजसम्म बनेको छ, न जनता खुसी हुने दिन नै आएका छन्। यो चुनाव आउँछ जान्छ, नेताहरू आउँछन्, जित्छन्, जान्छन्, तर गरिब झन्झन गरिब भइरहेको छ, धनी झन्झन धनी भइरहेको छ। यति धेरै मार्मिक कथाका लागि हार्दिक धन्यवाद नानी भारद्वाजलाई। तपाईहरू सुन्दै हुनुहुन्थ्यो यो चरणको तेस्रो लघुकथा गरिबको पार्टी, जसका लेखक हुनुहुन्छ नानी भारद्वाज। उहाँ ललितपुरमा बस्नुहुन्छ। त्यस्तै लघुकथा चौथो जो मैथिलीमा छ, शीर्षक छ कदाचित। यसका लेखक हुनुहुन्छ आदरणीय विभूति आनन्द। कथा यसरी सुरु हुन्छ। भोरे अखबार पढैत रही, सोझामे भैया रहेत, भातिज सेहो रहे। तखने भौजी एली। कथी में एना सब गोटे लागल छियै? किछ छपलियै की? आ पूछैत हाथ में कप थमा देलनि। हमर ध्यान टूटल, चेहरा पर हरारैत देखलियनि, मुदा तकरा अब डेरैत बजलौं, आइ विश्व महिला दिवस छै, की सब कऽ रहल छियै? गे माँ, ई की भेलै यौ? की भेलै?
देखै छी पूरा अखबार ओही सबसँ रंगल अछि, भैया कहलखिन। हमरा माने महिला सबसँ? ओ सएह तऽ। भौजी निसास धयलनि, फेर बजली, बैसल बैसल लोक सबके की फुराइत रहै छै। हो, चाय पीबै जाइ जाउ। कतौ जयबाक प्रोग्राम छै की? हम चौल केलियनि, नहि, कतऽ जायब? तऽ बैसू ने, आउ आइ किछु अपना बारेमे सोची। सएह तऽ सोचै छी, भौजी बैसैत बजली। की? हम उत्कंठित भेलहुँ। इएह जे आइ उपासक प्रात छै। सकाले स्नान पूजा, फेर भानस भात, फेर कनि आराम। काल्हिएसँ जेना माथमे चक्कर दैत सन लगैए। आँय, की भेल? अखबार हेठ करैत भैया चहेला। नहि किछु, जनी जातिके अहिना आसेर पाभरि लागल रहैत छै। फेर जेना किछु मोन पड़लनि, हे हे, ई कनि अबै छी, आ कहैत अन्दर चलि गेली। भैया हुनका जाइत देखलनि, फेर कप के टेबुल पर रखैत बजला, दवाई के दोकान खुजि गेल हेतै? न, 9 बजे के बाद, भातिज बाजल। मुदा हमरा लागल जेना भैया के पुत्रक बात पर भरोस नहि भेलनि। ओ बेर बेर अन्दर ताकऽ लगला। हम टोकि देलियनि, की भेल? एह, कहाँ किछो, आ उठि कऽ सोझे ठाढ़ भऽ गेला। हमरा तैयो भंग पर नहि चढ़ल। की? अरे तोहर भौजी साफ साफ नहि ने बजथुन। मतलब हे एह, कनि दवाई दोकान पर से भेल अबै छी कदाचित, आ कहैत कैंपस सँ बहरा गेला। भैया एते भोरे फेर कतऽ बहरेला? तखने भौजी अयली। अहीं लेल दवाई ताकऽ गेलाह। एह, इहो छथि ने। फेर तऽ हमरा किछु बाजल नहि भेल। भौजीक झुरियायल चेहरा सहसा जेना पीस पर पाछू जे चलि गेल छलनि। यो सँगै यो कथा पनि समाप्त हुन्छ। कदाचित कविताको शीर्षक थियो, जसको कथाको मूल सारांश भन्नुपर्दाखेरि भाउजूलाई स्वास्थ्य खराब छ र दाजु औषधि ल्याउने तर्खरमा हुनुहुन्छ। औषधि पसल अहिले पनि खुलेको छैन, तर पनि उहाँलाई विश्वास लाग्दैन। इनकेस सायद मेडिसिन पसल खुलिहालेको छ र म छिटोभन्दा छिटो गएर आफ्नो पत्नीलाई औषधि ल्याइदिन्छु भन्ने उसमा एउटा भरोसा छ, पत्नीप्रतिको सच्चा प्रेम छ। यी कुरा यसमा देखाउन खोजेको छ। यो कथा लेख्नुभएको थियो आदरणीय विभूति आनन्दजीले। धेरै धेरै धन्यवाद सम्पूर्ण लेखक मौनहरूमा, जस जसले हामीलाई यो लघुकथा लेखेर पठाउनुभयो र लाइभमा जुडेर साथ दिनुभएको सम्पूर्ण श्रोता, सम्पूर्ण साहित्यिक मनहरूमा म व्यक्तिगत बिन्देश्वर ठाकुरको तर्फबाट तथा प्रतिष्ठान व्यवस्थापक प्रतिष्ठानको तर्फबाट दुवै हात जोडेर नमस्कार, नमस्ते भन्न चाहन्छु। यो श्रृङ्खला अझै पनि चलिरहोस् भन्ने शुभकामनासँगै यहाँहरू सम्पूर्णलाई शुभरात्रि भन्दै आजको यो लाइभ यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।